आफ्नै
ए आमा त्यहाँनिर छ नि त।
दाउले हान्नुभयो।
तर भाइ पिट्न त पिटेर छ।
यतातिर हानेर केही नभए निबुवाको काँडाले हाने।
अनि श्रीमती र बच्चालाई सहित तिनवटा पासो लगाएछ आफूलाई सहित। लगाएपछि श्रीमतीले झुन्डाउन कोसिस गरौँ।
पितृले चाहिँ नि मलाई त पितृले आएर चाहिँ बोलाइराख्नु भएको छ, म त पितृ त्यतै जाम, म त त्यतै जान्छु, पितृले बोलाउनु भएको छ भन्ने कुरो चाहिँ नि त्यतिसम्म भयो।
गाखा माथि बाहिर चाबी लाखा, अनि त्यहाँदेखि अब उनीहरू छन् भित्र, अब 10-15 दिनसम्म थाहा हुन्थेन, तिनैजना मरे कसरी थाहा हुन्थ्यो त नि? ढोका लाएर घर
काल दिदीलाई नि हो आठै भाइ बुहारी गयो भन्ने भयो, बाहिर चाबी लाखा।
दुखै गरौँ संसार हेरेरै बाँचेर गरी खाऊँ न होइन र बाँचुन्जेल।
तिनैजना मरे थाहा हुन्थ्यो। गाखा माथि बाहिर चाबी लाखा, अनि त्यहाँदेखि अब उनीहरू छन् भित्र, अब 10-15 दिनसम्म थाहा हुन्थेन, तिनैजना मरे कसरी थाहा हुन्थ्यो त नि? ढोका लाएर घर
काल दिदीलाई नि हो आठै भाइ बुहारी गयो भन्ने भयो, बाहिर चाबी लाखा, अनि ढोका खोलेर कसले हेर्थ्यो र? माथि गजबार लाखा
हेर्दैन।
तिनजना मरे अब यो अत्तो पत्तै थाहा हुन्थेन होला अलि दिनसम्म।
तपाईँको यहाँको दाग चाहिँ के भएको खास? यस्तै हो यहाँको र यहाँको? पहिला पिटेको दाग हो यो?
तपाईँ उहाँ माथिबाट खराल्दाखेरि चाहिँ तपाईँलाई कतै चोटपटक लागेन?
हिजो झर्दा त कतै केही भएन।
आफ्नै
आमा त्यहाँनिर छ नि त।
दाउले हान्नुभयो।
तर भाइ पिट्न त पिटेर छ।
यतातिर हानेर केही नभए निबुवाको काँडाले हाने। कति अपराधी मान्छे क्या यातना दिन कति
तपाईँको साडीमै हो उसले पासो लगाएको।
छोरीको झोलुङ्गो मारे।
साडी होइन,
छोरीको झलुङ्गो।
चढेर माथि गएछ बरन्डामा। बरन्डामा गएपछि घरको ढोकाको अगाडिपट्टि उसले गजबार लगाएछ होइन, गजबार लगाएछ। गजबार लगाएपछि श्रीमती र बच्चा त तल भए, अनि श्रीमती र बच्चालाई सहित तिनवटा पासो लगाएछ आफूलाई सहित। लगाएपछि श्रीमतीले झुन्डाउन कोसिस गरौँ, श्रीमती त्यहाँदेखि फुर्किएर ऊ बरन्डाबाट भाग्न सफल भएर दिदीले गएर बोलाइन्। दिदीलाई बोलाएपछि दिदी यस्तो यस्तो भयो, यसो गरे भाइले भनेर भनेपछि हामफालेपछि उनीहरूले भनेको कुरामा आएको। अहिले म त त्यहाँ पुगेर आएको। उनीहरू घरमा अहिले दुईवटा कोठा छन्, एउटा कोठामा धान राखेका छन्, एउटा कोठामा सुत्ने कोठा छ। त्यो सामान जति चाहिँ सर्लक्क सार्ने प्रोग्राम उनीहरूले बनाइराखन् अहिले। भनेपछि उनीहरू चाहिँ पोस्टमार्टमको लागि गए। उसको अङ्कल, ऊ आफ्नो बाउ दुईजना गए, वरिपरिका उनीहरूका दाजुभाइ 4-5जना गए। गएपछि अहिले यतिखेर चाहिँ उनीहरू अब पोस्टमार्टम गर्दै होलान्। उनीहरू घरमा श्रीमती छ, आमा छन् होइन, दिदी छन्, फुपूहरू भए 5-7जना त्यहाँ घरमा जम्मा भएर बसिरहेको।
ती जसले हिजो त्यसो गरे नि, उनीमा केही समस्या थियो मानसिक?
यो समस्या हामीलाई अहिलेसम्म थाहा थिएन सर होइन, हिजोसम्मको समयमा हामीलाई थाहा थिएन। अब आज आएर मान्छेले यस्तो घटना घटिसकेपछि ब्याकबाइटिङ गर्ने कुरो त भइहाल्छ, यस्तो थियो अरे उस्तो थियो अरे भन्थे। तर अस्तिसम्म काम गरेर हिँडिरहेको, खनेर जोतेर हिँडिरहेको मान्छे, दिनभरि मेला हिँडिरहेको मान्छेलाई त अहिले यतिखेर यस्तो भइस् भनेर त हामीले भन्न मिल्दैन नि त। अब अहिले यतिखेर मलाई नि भन्लान् नि त होइन, अब मलाई नि भन्न सक्लान्, तर अब उसलाई भन्ने हामीले ठाउँ पाइएको थिएन। तर उसलाई त्यस्तो ठाउँ हामीले भन्ने कुरै हुन्न, सोध्न सक्नुहुन्छ।
तपाईँहरूसित बोलचाल त राम्रै गर्थ्यो?
बोलचाल हामीसँग मेरै घरमा काम गर्न आउँथ्यो, मेरै दाइँ हाले मान्छे हो, आयो आउँथ्यो, भात खान्थ्यो, खुरुखुरु काम गर्थ्यो, ला काम गर्थ्यो, तर त्यस्तो नेगेटिभ अहिलेसम्म उसको थिएन। हिजोको घटना चाहिँ यथार्थ रूपमा भन्दाखेरि उसले उसको सायद परिवारसँग केही मनमुटाव थियो कि why question थियो कि भन्ने चाहिँ मलाई शङ्का लागेको हो। श्रीमतीलाई एकैचोटि झुन्डाउन खोजेपछि बच्चालाई झुन्डाउन खोज्दाखेरि आवेशमा आएला ऊ, अब उसले के सोचेको थियो, भविष्यमा के गर्छु भन्ने सोचेको थियो, त्यो गर्न पाएन। अनि उसले चाहिँ एकचोटि मर्ने चाहना लियो, उसले मर्ने ऊ दिमागमा उसको मर्ने नै थियो होइन। अब उसले गर्दाखेरि बच्चालाई यसरी काखी च्यापेर मरिरहेको अवस्थामा भेटियो। अब उसको श्रीमती चाहिँ बरन्डाबाट हाम्फाले गएर फुपूलाई बोलाए, फुपूलाई बोलाए त्यहाँ तिनवटा घरभन्दा छैनन्, तिनवटा घरको मान्छे भनेको अलिक टाढा, स्कुल चाहिँ अलिक परै छ, 300-400 मिटर उता पर छ। अनि मैले दाइलाई पनि फोन गरेँ, फोन गरेपछि यस्तो यस्तो भएको घटना बाबु भनेर भन्नुभयो। अनि भनेपछि अब हामी चाहिँ पुलिस हेर्दै जाँदै हुनुहुन्थ्यो, पुलिसहरू दुईवटा गाडी गयो, पुलिसको भ्यान गएको थियो। गएपछि अब पुलिस गयो, अब उनीहरू पोस्टमार्टमको लागि लिएर जान्छ।
भन्ने सोचाइमा हामी भयौँ। अहिले बिहान हामी 5-6 जना यही टोलका पारीबाट 3 जना, हामी यो टोलबाट 4 जना भएर 7 जना त्यहाँ गएर पुग्यौँ। पुगेपछि के छ त भनेको ऊ रोइराखेको छ, उसको यहाँ अलिकति निलाम छ, त्यसले सायद हान्यो होला, त्यहाँ हतियार सतियार भेटायो भए उसले हान्न पनि सक्थ्यो होला त्यतिखेर होइन। तर ऊ त रिसिबी त श्रीमतीको रहेछ नि त। अब छोरीलाई मार्न सक्ने मान्छेले त श्रीमतीलाई मार्थ्यो। पासो त तिनटै लगाएको छ, तिनटै पासो लगाएपछि तिनटै पासो लगाएको पुलिसको रिपोर्ट अनुसार
तिनवटा पासो लगाएको बरन्डामा,
एकै ठाउँमा?
भित्रै भित्रै घरभित्रै,
घरभित्रै।
एकै ठाउँमा कि छुट्टा छुट्टै ठाउँमा?
बरन्डामा होइन, भित्रै कोठा भित्रै भित्रै जुन तल हुन्छ नि, तलको ठ्याक्कै तल जस्ट एकै ठाउँमा छुट्टै छुट्टै।
एकै ठाउँमा रहेछ कि छुट्टा छुट्टै ठाउँमा?
छोरीलाई चाहिँ लिएरै मरेको, पहिला छोरीलाई झुन्ड्यायो, आफू झुन्ड्यो, अनि श्रीमतीलाई पहिला झुन्डाउनु खोजेको नसकेपछि ऊ भागेपछि यो केस आएको।
आएको थिएनन्।
हिजो 9-10 बजीसम्म समथिङ 10 बजीभित्रसम्म यही काम गरेर आएर छन्।
त्यो बेलुका हो त्यो घटना भएको
के के काम गरेको थिए
मकै छरेको त 1 बजेपछिको घटना हो त्यो, दिउँसोको।
हिजो दिउँसो?
भन्नाले हिजो बिहान चाहिँ यहीँ आएर जोडिएर
दिउँसोको बिहान 10 बजीसम्म होइन मान्छे, 10 बजीसम्म यहीँ मकै छरेर काम गरेर गएका अब बुढाबुढी नै छोरीसहित बोकेर अनि गएका हुन् बेलुका।
बुढाबुढी नै सँगै आएर।
अनि राति नै हुन पाएन, दिउँसो 1 बजे, 1 बजे भनेको त म समथिङ त्यहाँ चौतारामा बस्दा 2 बजीभित्र त घटना आइसकेको थियो। मैले दाइलाई फोन गर्दै, दाइ स्कुलमै हुनुहुन्थ्यो। अनि पुलिस पनि आयो त्यहाँ, पुलिस हामीसँग कन्ट्याक्ट हुन्छ नि त। अनि पुलिस आयो, पुलिस आएपछि कता भाइ भनेको त डाँडा घटना घट्यो दाइ, म जान लाग्यो भने। अनि एकछिनपछि त पुलिसको स्कर्पियो पजेरो आयो, उनीहरू डाँडा गए, गएपछि एम्बुलेन्स बोलायो, एम्बुलेन्स बोलाएर जिल्ला हस्पिटल लिएर गयो। हामीले देखाएको कुरो बोल्ने हो, नदेखाएको कुरो बोल्न मिल्दैन। अहिले मिडियाको अगाडि छु म होइन, नभएको कुरो बोल्नै हुन्न। अब घटना घट्यो, अब यस्ता घटनाहरू नघटुन् भन्ने प्रत्यक्षमा हामी छौँ होइन। बढी चढाउ गरेर कायल लाग्दो त कायल लाग्दो हो।
काली लाग्दो घटना घटेछ है।
उसले त श्रीमतीलाई पहिला मार्न खोजेको, श्रीमतीलाई मार्न नसकेपछि छोरीलाई पनि मार्यो, श्रीमती भाग्न सफल भइन्।
फाउनको 21 गते ठुलो बुवा बित्नुभयो। बिते पछाडि हाम्रो यहाँ चाहिँ अब हामीहरूको चलन अनुसार भेटी लिएर जाने कुरो हुन्छ। भएपछि हामीले खबर गऱ्यौँ।
उहाँले त अहिले व्रत बस्नुभयो, खानुहुन्न, अहिले पिट्नुहुन्न भन्नुभयो त।
होइन, पहिला चाहिँ चुटेर हामीले 7-8 महिना चाहिँ दसैँदेखि ल्याएर लगेर राखेर हामीले यहाँ पठाउँदैन पठायो।
ए
अनि त्यहाँदेखि राख्दाखेरि अनि त्यहाँदेखि भेटी लिएर जाने चलनमा नानी त वहीँ भइन्। अनि हामीले यहाँ खबर गरियो। यहाँ खबर गर्दाखेरि अनि उहाँले चाहिँ भेटी लिएर जानुभयो। गएपछि चोखिँदा दिनमा कति गते परेको थियो जै?
हजुर भन्नु न।
2 गते। यो फाउनको 2 गते हो क्या?
फागुनको 2 गते हो।
2 गते भनेपछि माघको 22 गते रहेछ। अनि त्यहाँदेखि चोखिँदा दिँदा वहीँ जानुभयो, सबै थोक वहीँले पकाउनु भयो, त्यो सबै थोक काम गर्नुभयो। अनि हामीले के सोच्यौँ भने अझै ज्वाइँ यस्तो काम गर्नुहुन्न त, हाम्रो बहिनी नै काम नगर्ने भएर यिनले चुटाइ पाइरहेछ क्या हो भन्यौँ। अनि त्यो दिन त्यत्तिकै भयो। अनि बेलुका भएपछि हामीले सम्झायौँ, बाबु के हो लो, हाम्रो बहिनीको कमी कमजोरी हो कि तपाईँको हो कि? तपाईँले 14 वर्षमा बिहा गरेर ल्याउनु भयो, छोरी पाउनु भयो, अहिले छोरी नै 2 वर्षकी भइसकी छ, अनि तपाईँ चाहिँ यसरी चुट्ने र पिट्ने दुनियाँभर गर्ने के हो कुरो तपाईँको कुरो? लु यसको कमजोरी छ भने भन्नुहोस्, कहाँनिर के के कमजोरी गरेछ, हामी जवाफदेही हुन्छ भनेर भन्दाखेरि उहाँले केही बोल्नु भएन, केही बोल्दै बोल्नु भएन। अनि गाँजा यसरी मोलिरहनु भएको थियो। अनि मैले भने गाँजा त मोल्नै छोड्नु भएर रहेछ नि त अनि बाबु भनेको, दिदी रक्सी खान छोडेँ मैले, अब यो त खानै पऱ्यो, अब यो पनि छोड्छु, गाँजा त म त छोडे छैन अहिलेसम्म त, अब छोड्छु, बिस्तार बिस्तार छोड्छु भने भन्नुभयो। अनि अब यही गाँजाका तालमा बहिनीलाई हातपात नगर्नुहोस् है बाबु, यहाँ अन्त पटक पटक हामीले चाहिँ सहिरहेका छौँ, बर्खा ताकादेखिको गएर बसियो कि बहिनी, पटक पटक हामीले चाहिँ गरे सहिरहेका छौँ, अब हामी सहन सक्दैनौँ। तपाईँको जिम्मामा तपाईँले आउनुभयो, बिहा गर्नुभयो, 14 वर्ष हामीले सुम्पाइदियौँ, तपाईँको केटाकेटी उसले नि बिहा गर्दिनँ भनिनँ, बिहा गर्छु भनेर लिएर गई, लिएर जानुभयो। तपाईँले चाहिँ अब हात लाउनु भयो भने राम्रो हुन्छ होइन है भनेर हामीले त्यो बेला पठायौँ। पठाए पछाडि त्यो नानी गए पछाडि त्यो बाउलाई देखेँ 8-9 महिनासम्म त्यो बाउलाई नदेखा मान्छे गएपछि त्यो बाउलाई आमालाई हालेर आमासँग नजिक परिन, नपरेपछि अनि आई बहिनी आई, आएपछि अब बसिहालन खाहोलान् भन्ने भयो। एक्कासी हिजो त्यस्तो घटना सुनियो। अब यहाँभित्रको कुरो आन्तरिक कुरो त हामी केही नि बुझ्दैनौँ, बुझ्छौँ र के थाहा हामीलाई र। तर सरसर्ती हेर्दा हाम्रो बहिनीको कुनै ऋण धनले पनि होइन, यो 1 रुपियाँ कसैसँग माग्ने मान्छे पनि होइन र कसैले पत्याएर यहाँ समाज हुनुहुन्छ, हाम्रो त बहिनी भई अथवा हामीले हो ढाकेर बोलाउँला, समाजले नि भन्न सक्छ। यहाँ यो हाम्रो बहिनीलाई कसैले पताएर 2 पैसा दिने होला नि छैनन्, गएर ऋण ल्याउनुहोस् भन्ने होइन। यो के गर्छ, जान जान्छ, मेला जान्छ, भोलिपल्ट हुन्छ कि त्यो दिन हुन्छ पैसा चाहिँ ल्याउँछ यसले। हाम्रो उहाँ पनि त्यसरी नै गरिरहेको छ र त्यसरी जीविका चलिरह आजसम्म। त्यहाँभन्दा आन्तरिक कुरा हामीलाई पनि थाहा छैन। तर चाहिँ अहिले आएर हामीलाई चाहिँ त्यो ज्वाइँको त मायै होइन, पटक पटक चुटिरहेको, कहिले खुर्पाले झटारो हान्यो अरे यस्ता भन्ने सुनिन्छ। अनि हस्पिटल ल्याएन अरे अनि आमचम, अनि आए पछाडि अनि केही भनौँ भने भयो यिनको मनमुटाव हुन्छ अरे, जस्तै झन् दुलादुली त हुन् भनेर यिनको मनमुटाव नपारिदिउँ भन्ने हामी चुप्पा लाग्ने, हामी चुप्पा लाग्ने भएर हामी नभए जस्तो भयौँ आजसम्म। अनि यहाँ चाहिँ कुरा चाहिँ के भयो आयो भने एक दुई दिन अगाडि फेरि काम्ने बिरामी हुने थियो अरे भन्ने सुने हो। हामी नै अलिक भर्खर आइपुग्यौँ, त्यस्तो थियो।
राम्रो कुरा भन्यो भने पिट्न
पितृले चाहिँ नि मलाई त पितृले आएर चाहिँ बोलाइराख्नु भएको छ, म त त्यतै जाम, म त त्यतै जान्छु, पितृले बोलाउनु भएको छ भन्ने कुरो चाहिँ नि त्यतिसम्म भयो।
गरिखाने जिउ झिर्न बनाउनु भएन।
आत्तिएर नि भएन, मात्तिएर नि भएन, टाउकै फुटाएर नि भएन।
अब त आफ्नो व्यवसाय गरेपछि जाने हो, सिद्धिने सिद्धिसक्यो, आफ्नो अब भन्नेपट्टि जाने।
कसरी त्यही हो। सफल भएर
उसको दिन आएर चाहिँ सफल हुन्छ, उसको मर्ने दिन नभए काल नआइपुगेको भएर सफल हुन्छ।
जानेर।
सफल।